नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
सरकारले केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका विभिन्न 11वटा देशका नेपाली आवासीय राजदूतहरूलाई बोलायो फिर्ता। भारतका लागि नेपाली आवासीय राजदूतलाई भने फिर्ता बोलाएन। माओवादी केन्द्र निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको माओवादी नेता देव गुरुङको आरोप। सरकार स्वयंले निर्वाचनको वातावरण बिगारेको एमालेका उपाध्यक्ष बरालको टिप्पणी। केही तत्त्वहरू निर्वाचनको बिथोल्नका लागि सक्रिय भएको गृहमन्त्री ओमप्रकाश अर्यालको आरोप। निर्वाचनको वातावरण बिगार्न लाग्नेहरूलाई सरकारले सम्झाइ बुझाइ गर्ने जानकारी। गाजाको वर्तमान स्थिति, बाँकी बन्धकहरूको शव खोजी र अमेरिकी मध्यस्थतामा भएको शान्ति सम्झौताबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणी। हमासले आफ्ना सबै हतियारहरू नत्यागेमा फेरि गाजामा युद्ध सुरु गर्ने चेतावनी। नेपालका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी र प्रशिक्षकले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट स्वास्थ्य सेवा र उपचारमा विशेष छुट पाउने आज राखेप र न्याम्स बीच विशेष सेवा प्रदान गर्ने सम्झौता। अब राति 8 बजेको समाचार विस्तारमा। सरकारले केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका विभिन्न 11वटा देशका नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाएको छ। आज सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाएको हो। उहाँले फिर्ता बोलाएको आवासीय राजदूतहरूले आगामी 20 कार्तिकसम्म नेपाल फर्किसक्नुपर्ने बताउनुभयो।
2082 असोज 30 गतेको नेपाल सरकार मन्त्री परिषदको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। सार्वजनिक वित्त व्यवस्थापन परियोजनाको लागि विश्व ब्याङ्कको व्यवस्थापनमा मल्टिडोनर ट्रस्ट फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। इनरुवा पूर्णिया 400 केबी अन्तर्देशीय प्रसारण लाइन तथा दोधारा बरेली 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India लिमिटेडको संयुक्त लगानीमा नेपाल तथा भारत दुवै भूमिमा दुईवटा संयुक्त कम्पनीहरू स्थापना गर्ने र उल्लेखित दुईवटा संयुक्त कम्पनीहरूमा नेपाल विद्युत प्राधिकरणबाट क्रमशः 1 अर्ब तथा 2 अर्ब रुपैयाँ बराबरको सो पुँजी लगानी गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ।
सरकारले भारतका लागि नेपाली आवासीय राजदूतलाई भने फिर्ता बोलाएको छैन। मन्त्री खरेलले सार्वजनिक वित्त व्यवस्थापनलाई मजबुत बनाउन विश्व बैंकबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलरको अनुदान स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। उहाँले नेपाल भारतबीच विद्युत व्यापारलाई बढावा दिनका लागि दुईवटा प्रमुख 400 केबी अन्तर्देशीय प्रसारण लाइनहरू निर्माण गर्न भारतीय कम्पनीहरूसँग संयुक्त लगानी स्थापना निर्णय गरेको पनि बताउनुभयो। उहाँले पूर्वी नेपालको इनरुवा पूर्णिया 400 केबी प्रसारण लाइन र सुदूरपश्चिमको दोधारा बरेली 400 केबी अन्तर्देशीय लाइन निर्माणको जिम्मेवारी गर्न अनुमति प्रदान गर्ने निर्णय समेत गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई कर्मचारीहरूलाई सुविधाजनक काममा लगाएर भए पनि सेवा निरन्तर राख्न निर्देशन दिनुभएको छ। आज क्यान बोर्डसँगको छलफलमा प्रधानमन्त्रीले सो निर्देशन दिनुभएको क्यानकी बोर्ड सदस्य रोशन चित्रकारले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा जिल्ला अदालत काठमाडौँको भवनमा आगोलगी भएको कारण कठिनाई भएको भन्दै बबर महलस्थित प्राधिकरणको कार्यालयबाट सेवा सञ्चालन गर्ने बारे पनि छलफल भएको छ।
यो अहिलेको समसामयिक घटनाहरू विषयमा छलफल भएको हो।
अब हामीले कामहरू कसरी चलाउने, कसलाई कहाँ ठाउँ मिल्छ भन्ने कुराहरू भएर अब एक आपसमा मिलेर काम गर्ने भन्ने कुरा मेन चाहिँ आजको बोर्ड मिटिङको त्यही हो। अरू चाहिँ खास नर्मल छ, अरू त खास केही छैन। उहाँको कन्सर्न चाहिँ काम बन्द भएको ठाउँहरू नपाएकोहरूमा हामी एक आपसमा मिलेर जसलाई कुन ठाउँमा पाएको पर्छ त्यो मिलेर सकेसम्म कामलाई बन्द नगरौँ, सञ्चालन गरौँ। मेन आजको प्रधानमन्त्रीज्यूको थेम चाहिँ त्यही। कामको बजेट त पहिले पास भएको, आज त्यसमा केही छैन। अब यो अब जस्तो ठाउँ नपाएर अदालतको गाह्रो भएकोले क्यानको त्यो जलेको पछाडिको भागहरू उपयोग गर्न पाऊँ, अहिलेलाई अस्थायी रूपमा काम चलाउँ भने मेन कुरा चाहिँ।
अन्य विमानस्थलहरू सञ्चालन गर्ने बारे छलफल नभएको चित्रकारको भनाइ छ। गृहमन्त्री ओमप्रकाश अर्यालले केही तत्त्वहरू निर्वाचन बिथोल्नका लागि सक्रिय भएको आरोप लगाउनु भएको छ। जिल्ला समन्वय समिति भक्तपुरको कार्यालय अनुगमनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सो विचार व्यक्त गर्नुभएको हो। उहाँले निर्वाचनको वातावरण बिगार्न लाग्नेहरूलाई सरकारले सम्झाइ बुझाइ गर्ने जानकारी दिनुभयो। सम्झौता नमानेमा सरकारले आफ्नो ढङ्गबाट काम गर्ने मन्त्री अर्यालको भनाइ छ। वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष ढङ्गबाट निर्वाचन गराउनका लागि बनेको उल्लेख गर्नुहुँदै उहाँले तोकिएकै मितिमा समय सरकारले निर्वाचन गराउने दावी समेत गर्नुभयो। निर्वाचनका लागि सरकारले सरकारवाला सबैलाई संवादमा आउन आह्वान गरेको समेत उहाँले जानकारी दिनुभयो। राजनीतिक दलहरूले भने सरकारले आफूहरूलाई व्यवस्था गरेको आरोप लगाउने गरेका छन्।
पहिला त निर्वाचनको लागि चाहिँ सबै अब संवादमा आउनु पर्यो, स्टेक होल्डरहरू सबै संवादमा आउनु पर्यो। सरकारले चाहिँ संवादमा सहजीकरण गर्छ, राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तहबाट पनि संवादकै लागि आह्वान गरिरहेका छौँ र यो स्थितिमा खास गरेर स्टेक होल्डर कसैले पनि परिस्थितिलाई भड्काउने काम गर्नु भएन। निर्वाचन गर्ने हो, फ्रेस म्यान्डेट लिएर फेरि अब जसलाई पनि आउनलाई त्यो अधिकार छ, राजनीतिक अधिकार सुनिश्चित गर्नलाई नै यो सरकार बन्या हो नि त, फ्री र फेयर इलेक्सनको लागि बन्या हो। भनेपछि यसमा सहयोग गर्नु पर्यो। कोही कोही एलिमेन्टले चाहिँ अलि भड्काउन खोज्या देखिन्छ, अब त्यो एलिमेन्टहरूलाई सब सम्झाइ बुझाइ नै गर्ने हो। अब त्यो एलिमेन्टहरूले अब भड्काउनै खोज्या हो भने सरकारले त्यतिखेर आफ्नो ढङ्गले काम गर्छ र निर्वाचन चाहिँ जसरी पनि गराउँछ, तोकेकै मितिमा गराउँछ।
उहाँले प्रहरी कर्मचारी लगायतका मनोबल उकास्ने काम पनि सरकारले गरिरहेको बताउनुभयो। विगतमा व्यापक राजनीतिक हस्तक्षेप भएको कारण प्रहरीको मनोबल गिरेको दावी गर्नुहुँदै मन्त्री अर्यालले वर्तमान सरकारले उठाउने कोसिस गरिरहेको जानकारी दिनुभयो। राजनीतिक दलहरूले प्रहरीको दुरुपयोग गरेको उहाँको भनाइ छ। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन परियारले नेपालले विश्व भोकमरी सूचाङ्कमा उल्लेख्य प्रगति गरेको बताउनु भएको छ। 45औं खाद्य दिवसको अवसरमा आज आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। पछिल्ला वर्षहरूमा नेपालले खाद्य सुरक्षा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको उल्लेख गर्दै भोकमरी सूचाङ्कमा सन् 2000मा 37 अङ्क प्राप्त गरेको नेपालले सन् 2025मा आइपुग्दा 14.8 अङ्क प्राप्त गरी उल्लेख्य सुधार गरेको मन्त्री परियारले जानकारी दिनुभयो। नेपाल अझै पनि मध्यम जोखिमयुक्त मुलुकमा रहेको उहाँको भनाइ छ। हिमाली क्षेत्रमा रहेका जनतामा बढी खाद्य असुरक्षा रहेको भन्दै हिमाली क्षेत्रमा खाद्यान्नको पहुँच वृद्धि गर्न सके अझ सुधार ल्याउन सकिने अवस्था रहेको उहाँको भनाइ छ। परियारले यतिबेला वर्षभर खान नपुग्ने कृषक परिवारको संख्या करिब 55% रहेको जानकारी दिनुभयो। करिब 58% जनसङ्ख्या कृषि पेसामा नै संलग्न भए पनि यस क्षेत्रमा भूमि र श्रमिकको उत्पादकत्व न्यून रहेको उहाँको भनाइ छ। मन्त्री परियारका अनुसार कृषि क्षेत्रले नेपालको अर्थतन्त्रमा करिब 25% योगदान गरेको छ।
विद्यमान अवस्थालाई हेर्दा कृषि गणना 2078 अनुसार नेपालमा किसान परिवारको संख्या 49,30,000 रहेको मध्ये वर्षैभरि खान नपुग्ने कृषक परिवारको संख्या करिब 55% रहेको छ। कृषि क्षेत्रले नेपालको अर्थतन्त्रमा करिब 25% योगदान गरेको भए तापनि करिब 58% जनसङ्ख्या कृषि पेसामै संलग्न हुनु परेको अवस्थाले गर्दा यस क्षेत्रमा भूमि तथा श्रमिकको उत्पादकत्व असाध्यै न्यून रहेको छ।
उहाँले बसाइसराई, अव्यवस्थित सहरीकरण लगायतका कारण खेतीयोग्य जमिनमा ह्रास आउने क्रम बढेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले सरकारले निष्पक्ष ढंगले निर्वाचन गर्नेमा आशंका व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगले आज दलहरूसँग आयोजना गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सो कुरा बताउनु भएको हो। माओवादी केन्द्र निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको उहाँले बताउनुभयो। सरकारले दलहरूलाई विश्वासको वातावरणमा लिएर निर्वाचन गराउनका लागि कुनै भूमिका नखेलेको गुरुङको आरोप छ। उहाँले सरकार राजनीतिक दलहरूको विरुद्धमा लागिरहेको आरोप समेत लगाउनुभयो। सरकारले दलहरूको विरुद्धमा प्रतिशोध लिने, बदला लिने, गिरफ्तार गर्ने, मुद्दा लगाउने खालका गतिविधि अगाडि बढाएको उहाँको भनाइ छ। सरकारले निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र ढंगले सम्पन्न गर्छ भन्नेमा शङ्का पैदा भएको समेत गुरुङले बताउनुभयो।
निर्वाचन त हुनुपर्छ भन्ने नै हो र निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा पनि हो। अब निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्ने हो। निर्वाचनको चाहिँ आह्वान, निर्वाचनको मिति तोकेर आह्वान गरेको त, आयोजना गरेको त सरकारले हो। त्यसैले सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै बारेमा आशंका पैदा भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले शान्ति सुरक्षा लगायतका निर्वाचन भयमुक्त रहित वातावरणमा निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गराउनका लागि सरकारले भूमिका निर्वाह गर्नुपर्छ। सरकारले दलहरूसँग पनि सबैसँग संवाद गर्दै सबैलाई विश्वासमा लिएर चाहिँ निर्वाचनको वातावरण बनाउनुपर्छ।
उहाँले सरकारलाई शान्ति सुरक्षा कायम गरेर निर्वाचन गराउने वातावरण बनाउन आग्रह गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले सरकारले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूलाई सीमाबन्दीमा राखेको उल्लेख गर्दै यही अवस्थामा निर्वाचन सम्भव नहुने पनि बताउनुभयो। उहाँले शीर्ष राजनैतिक नेतृत्वलाई सीमाबन्दीमा राखेर राहदानी समेत रोकेको कारण निर्वाचनको वातावरणमा बाधा पुगेको गुनासो गर्नुभयो। उपाध्यक्ष बरालले देशभर सुरक्षा निकायको अवस्था कमजोर रहेको कारण पनि निर्वाचनका लागि भयरहित वातावरण निर्माण हुन नसकेको उल्लेख गर्नुभयो। निर्वाचन गराउनका लागि सरकारले लुटिएका हतियार फिर्ता र भागेका कैदीहरूलाई समात्न जरुरी रहेको बरालको भनाइ छ।
निर्वाचन गराउनको लागि निष्पक्ष, धाँधली रहित र भयरहित वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। वर्तमान सरकारले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली लगायत अरू राजनीतिक दलका नेताहरूको सीमाबन्दी गरेको छ, अर्थात् ठाउँ बन्दी गरेको छ उपत्यकाभन्दा बाहिर जानको लागि, पासपोर्ट रोक्का गरेको छ। त्यो चिजले निर्वाचनको वातावरणमा बाधा पुग्दछ। यस्तै गरी आज सुरक्षा निकाय थलिएको अवस्थामा छ। देशभरि प्रहरीहरूका प्रहरी चौकीहरू जलेका छन्, प्रहरीका कार्यालयहरू खरानी भएको छ र 1200 भन्दा बढी हतियार, त्यो पनि आधुनिक SLR हतियार बाहिर छ। 98,000 भन्दा बढी गोलीहरू बाहिर छन्। भयरहित निर्वाचन बनाउने कुरामा पहिला ती हतियार जहाँ जहाँ जसले जसरी लुटेको छ त्यसको अडियो भिडियोदेखि अरू सबुत प्रमाणहरू छ, त्यो चिजलाई पहिला फिर्ता गर्नुपर्छ।
सरकारले निर्वाचन सम्पन्न गराउनका लागि दलहरूसँग प्रत्यक्ष संवाद गर्न नै नखोजेको प्रति उपाध्यक्ष बरालले आपत्ति समेत जनाउनुभयो। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकको दोस्रो दिन 134 जना केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राखेका छन्। बुधबारबाट सुरु भएको बैठकको पहिलो दिन 50 जना सदस्यहरूले आफ्ना धारणा राखेका थिए। दुई दिनमा कुल 184 जना केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सकिएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। उहाँका अनुसार केन्द्रीय समितिका 367 जना केन्द्रीय सदस्यहरू रहेकोमा 184 जना केन्द्रीय सदस्यहरूले धारणा राखिसकेका छन्। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले राख्नुभएको राजनैतिक प्रतिवेदनमाथि आफ्ना राय राख्नुभएको बताउनुभयो। प्रस्तुत रायहरूमा संविधानको रक्षा, जनाधिकारको रक्षाका लागि प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्ने, पुनर्स्थापना गर्दा संविधान लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर शक्तिहरूलाई एक ठाउँमा ल्याएर उनीहरूको समेत सहभागितामा व्यापक जनपरिचालनको माध्यमबाट निर्णयमा पुर्याउनु पर्ने विषय उठेको बताउनुभयो। अहिलेको समयमा सबैभन्दा सरल, सहज र संविधानलाई ट्र्याकमा ल्याउने, जनाधिकार लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने एकमात्र सहज बाटो संसद पुनर्स्थापनाको बाटो हुने निष्कर्षतर्फ कमिटी अघि बढिरहेको बताउनुभयो। सरकारले निर्वाचन घोषणा गरेको सन्दर्भमा निर्वाचन आयोगले राजनीतिक दलहरूलाई बोलाएकोमा सात बुँदामा केन्द्रित रहेर सरकारलाई निर्वाचनको वातावरण बनाउन अपिल गरेको बताउनुभयो। निर्वाचनमा भाग लिने नलिने कुरा एमाले नगरेको भन्दै निर्वाचनको वातावरण सरकारले बनाउन नसकेको बताउनुभयो। सरकारले राजनीतिक दलहरूलाई निषेध गर्ने, राजनीतिक दलका नेताहरूमाथि झमेला लगाउने, धाक धम्की दिने र सीमा निर्धारण गर्ने जस्ता कामले निर्वाचनको वातावरण नबनेको बताउनुभयो।
को पुनर्स्थापना गरेर अगाडि जानुपर्दछ र पुनर्स्थापना गर्दा मूलत संविधान पक्षधर शक्तिहरू, लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरूलाई एक ठाउँमा ल्याएर उनीहरूको समेत सहभागितामा यसलाई व्यापक जनपरिचालनको माध्यमबाट यसलाई एउटा निर्णयमा पुर्याउनुपर्छ भन्ने हिसाबका तर्कहरू आइरहेछ। तर यसो हेर्दाखेरि त्यहाँको माहौल हेर्दा चाहिँ अहिलेको सन्दर्भमा सबभन्दा सरल, सजिलो र संविधानलाई ट्र्याकमा ल्याउने र जनअधिकारको रक्षा गर्ने, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने एकमात्र बाटो, सहज बाटो चाहिँ संसद पुनर्स्थापनाको बाटो हुन्छ भन्ने नै निष्कर्षतर्फ केन्द्रीय कमिटीको बैठक गइरहेछ। र यो प्रतिनिधि सभा पुनर्स्थापना भएपछि त्यसका विभिन्न विकल्पहरूमा जाने कुरामा पनि सुझावहरू आएका छन्, त्यसले एउटा निष्कर्ष लिइसकेका छ।
उहाँले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक दलहरूलाई बोलाएर छलफल अहिलेसम्म पनि नगर्नु भएको बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताका बारेमा पनि बैठकमा राय आएको बताउनुभयो। जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 गतेको भएको घटनाको वस्तुनिष्ठ छानबिन गरी दोषीपर कारवाही गर्न माग समेत गर्नुभयो। मध्य प्रदेशको चौथो मुख्यमन्त्रीको रूपमा जितेन्द्र सोनलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। मुख्यमन्त्री सोनललाई प्रदेश प्रमुख सुमित्रा सुवेदीले आज शपथ ग्रहण गराउनु भएको हो। सोनलसँगै दुईजना बिना विभागीय मन्त्रीले समेत शपथ ग्रहण गर्नुभएको छ। जनमत पार्टीका महेश यादव र नेकपा एकीकृत समाजवादीका पार्टीबाट कनिष पटेलले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिनुभएको हो। सोनल बुधबार मधेसको चौथो मुख्यमन्त्रीको रूपमा नियुक्त हुनुभएको थियो। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नवनियुक्त मुख्यमन्त्री सोनलले आफू यो पदमा रमाइलो गर्न नआएको प्रतिक्रिया दिनुभयो। आफूले मध्य प्रदेशका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था संस्थागत गर्नका लागि आफ्नो तर्फबाट हुन सक्ने प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सम्पूर्ण शहीदहरू जो मधेस आन्दोलन, ऐतिहासिक जनआन्दोलन, माओवादी जनविद्रोह, त्यसपछिका विभिन्न परिवर्तनकामी, अग्रगामी परिवर्तनकारी आन्दोलनहरू, जेनजीमा भएको जेनजीको आन्दोलनमा जो शहीदहरूले सपना देखे, ती शहीदहरूप्रति उच्च सम्मान गर्दै, उनलाई सलाम गर्दै, उनले देखेको सपना खास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, निमुखा जनतालाई अधिकार सम्पन्न बनाउने, सर्भिस डेलिभरीको सवालमा चुस्त दुरुस्त हुने, सुशासन कायम गर्ने र मुलुकलाई मुलुकभन्दा पनि मुलुकको त समृद्धि होस् नै, मधेस प्रदेशलाई विकासको बाटोमा, समृद्धिको बाटोमा कसरी डोर्याउने सबभन्दा आजको चुनौतीको विषय हो।
सोनलले आफू मन्त्रीपदमा रहँदा समेत घण्टौं काम गर्ने व्यक्ति रहेकोले अब मुख्यमन्त्रीको रूपमा जिम्मेवारी थप बढेकाले सो जिम्मेवारी वहन गर्ने बताउनुभयो। जेनजी आन्दोलनबाट युवाहरूले उठाउँदै आएका माग र जनमानसको अपेक्षा पूरा गर्न प्रयास गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। पदभार ग्रहणसँगै उहाँले हेलो सीएम कार्यक्रमलाई निरन्तरता दिने निर्णय गर्दै जनताको भावनालाई कदर गर्ने काम पहिलो प्राथमिकतामा राखिने बताउनु भएको छ।
र समाचारमा अब विश्रामको पालो। विश्रामपछि अब बाँकी समाचारहरू। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घोडेपानी र कास्कीको अन्नपूर्ण गाउँपालिका 9 को उल्लेरी सडक सञ्जालमा जोडिएसँगै गण्डकी प्रदेशको कास्की र म्याग्दी जिल्लाको सिधा यातायात सम्बन्ध स्थापित भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरदेखि घार, सिख, घोडेपानी, कास्कीको औल्लेरी, बिरेठाटी हुँदै कास्कीको अन्नपूर्ण गाउँपालिकामा पर्ने नयाँ पुल जोड्ने यो सडक गण्डकी प्रदेशको राजधानी पोखरादेखि पर्यटकीय जिल्ला मुस्ताङ जोड्ने वैकल्पिक पनि हो। मध्य पहाडी लोकमार्गको नयाँ पुलदेखि कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरला सडकमा पर्ने पोखरे बगर जोड्ने यो सडकको गत मंगलबार घोडेपानीमा म्याग्दी र कास्कीको अन्नपूर्ण गाउँपालिकाका अध्यक्षद्वय भरत कुमार पुन र विष्णुबहादुर केसीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। नयाँ पुल कुस्मा बेनी हुँदै पोखरे बगर जोड्ने सडकभन्दा यो सडक करिब 40 किलोमिटर छोटो दूरीको हुने र पर्यटकीय हिसाबले महत्त्वपूर्ण रहेको गाउँपालिकाका अध्यक्ष पुनले बताउनु भएको छ।
मुक्तिनाथ पुग्ने एउटा बाटो जो एकदम भूगोलले एकदम अप्ठ्यारो छ, परिस्थिति एकदम अप्ठ्यारो छ, एकदम प्रत्येक वर्ष केही न केही मान्छेले ज्यान गुमाउनु पर्ने, रात बिताउनु पर्ने अवस्थालाई यो वैकल्पिक मार्गको रूपमा पनि यो एउटा महत्त्वपूर्ण बाटो। यो बाटोले सम्भवतः अब उल्देरीवासी र यो घोरेपानीको वासीहरूको थोरै जीवन परिवर्तन हुन्छ भन्ने कुरा हामीलाई विश्वस्त छ। किनभने अब यो बाटो बनेपछि पर्यटकहरू अब भित्रिने अवस्था छ। आजै तपाईँ देखिसक्नु भएको छ, दुई तीनवटा जीप आइसकेको छ। अब हाम्रो यातायात समितिले बस निर्धारण गरिदिनु हुनेछ अनि त्यसपछि भोलिबाट त गाडी चल्छ। र यसले गर्दा यो एउटा पर्यटकीय दृष्टिकोणले यो एकदम महत्त्वपूर्ण बाटो निर्माण भएको छ। आज उद्घाटन हुँदैछ। अन्नपूर्ण गाउँपालिका कास्कीका अध्यक्षज्यू लगायत अन्य विभिन्न महत्त्वपूर्ण व्यक्तित्वहरूले यो बाटोको बारेमा बोलिसक्नु भएको छ र त्यसबारे उहाँहरूले बोलेको कुरालाई मैले त्यति दोहोऱ्याइरहनु मैले उपयुक्त ठान्दिनँ।
पोखरे बगरदेखि तल्लो घोडेपानी र कास्कीको नयाँ पुलदेखि उल्लेरी हुँदै बनठाटी भाल ओह्रालोसम्म यसअघि नै सडक निर्माण भएर यातायात सञ्चालन हुँदै आएको थियो। यो सडकबाट म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको 5, 6 र कास्कीको अन्नपूर्णको 7, 8 र 9 नम्बर वडाका बासिन्दा प्रत्यक्ष लाभान्वित भएका छन्। पछिल्लो पटक स्थानीयवासीले चन्दा सङ्कलन गरेर घोडेपानी नागे ठाटी वन ठाटी खण्डमा करिब 2 किलोमिटर ट्र्याक निर्माण गरेपछि दुईवटा जिल्ला सडक सञ्चालनमा जोडिएका साथै राष्ट्रिय राजमार्गको वैकल्पिक सडक तयार भएको हो। गत बर्खामा मात्र जोडिएको सडकको हालै मर्मत गरेर यातायात सञ्चालन योग्य बनाइएको हो। गत आर्थिक वर्षमा कास्कीको अन्नपूर्ण गाउँपालिकाले रु 20 लाख बजेट विनियोजन गरेर भाले ओडारदेखि नागे ठाटी खण्डमा मार्ग खोलेको थियो।
72 सालदेखि यो अभियान सुरु गरेको हो र अभियान सुरु गर्दा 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 पछि चाहिँ के अरे सरकारी योजनाबाट यो बाटो जोडेर भनेर धेरै आशावादी रह्यौँ। तर कारणवश यहाँको समस्याहरूले गर्दाखेरि यो जो सरकारी बजेट छ त्यसले चाहिँ जोड्न सकिएन र गर्दा गर्दा हरेक वर्षको बजेटहरू फ्रिज भएर जाने क्रम जारी भयो। त्यस कारणले हामीले चाहिँ अब अलिकति पैसा सङ्कलन गरेर यो बाटो जसरी जोड्नुपर्छ भन्ने हामीले अभियान चलायौँ र त्यो अभियान चलाउँदाखेरि सम्पूर्ण चन्दादाताहरूले एकदम मन खोलेर सहयोग गर्नुभयो र यसमा विशेष गरी अन्नपूर्ण म्याग्दी वार्ड नम्बर 5 शिख अनि पाउदर अनि वार्ड नम्बर 6 घोडेपानी खिबार, त्यसै गरेर कास्की अन्नपूर्ण वडा नम्बर 9 उल्लेरीको तर्फबाट धेरै मन खोलेर उहाँले सहयोग दिनुभयो र आजको यो उद्घाटनको दिनमा मैले उहाँलाई हाम्रो पहल समिति र मेरो व्यक्तिगतको तर्फदेखि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यसअघि घोडेपानीदेखि नयाँ पुल पुग्न 6 घण्टा लाग्ने गरेकोमा गाडी चल्न थालेपछि यात्रा अवधि 2 घण्टा 30 मिनटमा छुटिएको छ। यो सडकले मुस्ताङ मुक्तिनाथ जाने आउने पर्यटकलाई सहज बनाउनका साथै स्थानीयको सामाजिक र आर्थिक अवस्था सुधारमा पनि सहयोगी बन्ने अपेक्षा गरिएको छ। अब आर्थिक समाचार। नेपालीहरूको महान पर्व तिहार नजिकिँदै गर्दा बजारमा मखमली र सयपत्री फूलको माग तीव्र रूपमा बढेको छ। झिलमिली बत्ती, देउसी भैलो र फुलमालाको रौनकले सजिने यो पर्वमा फूल व्यवसाय समेत फस्टाउँदै गएको देखिन्छ। तिहारमा मखमली फूललाई विशेष महत्त्व दिइन्छ। अर्कोतर्फ सयपत्री फूल मन्दिर, घर र पूजापाठहरूमा प्रयोग हुने भएकोले यसको माग झनै उच्च हुन्छ। यही मागलाई मध्यनजर गर्दै मकवानपुरका कृषक परम्परागत खेती छाडेर व्यावसायिक फूल खेतीतर्फ आकर्षित हुँदै गएका छन्। हेटौँडा उपमहानगरपालिका अन्तर्गतका विभिन्न ओडा, मनहरी थाहा नगरपालिका लगायतका क्षेत्रहरूमा सयपत्री र मखमली फूल खेती विस्तार भइरहेको छ। अघिल्ला वर्षहरूमा प्राय घरहरूमै आफूलाई आवश्यक फूल उत्पादन हुन्थ्यो, तर यस वर्ष तिहार चाँडो परेकाले गाउँघरमा फूल उत्पादन पर्याप्त नभएको र यस्तो अवस्थामा व्यावसायिक फूल खेती गर्ने किसानहरू राम्रो आम्दानी हुने आशामा रहेका छन्। फूल उत्पादनले आत्मनिर्भरता त बढाएको छ नै, साथै आयात प्रतिस्थापनमा समेत योगदान पुर्याइरहेको छ। नेपालमा माग धान्न अघिल्ला वर्षहरूमा भारतबाट फूल आयात गरिन्थ्यो, तर अहिले स्थानीय स्तरमै उत्पादन बढ्न थालेपछि आयात गर्न नपर्ने र सरकारले बजार व्यवस्थापन गरे नेपालमै हाल प्रशस्त फूल उत्पादन गरिएको हुँदा माग धान्न सकिने नेपाल सयपत्री फूल उत्पादक सङ्घका अध्यक्ष बालकृष्ण चौलागाईले बताउनुभयो।
अवस्था होइन। त्यो कारणले पनि हामीले व्यावसायिक रूपले खेती जसले गरेका छौँ यसपालि ढुक्क छौँ हामी राम्रो बिक्री हुनेमा। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको रिपोर्ट हामीले लिँदाखेरि हामीले अहिले पर्याप्त उत्पादन छ। जस्तो मैले 14-15 कट्ठामा गरेको छु भने त्यहाँ 14-15 कट्ठामा एउटै नहुनु छ, 2 कट्ठा 3 कट्ठा 2 कट्ठा 3 कट्ठा 5 कट्ठा गरेर पर्याप्त छ।
देशभरमा सबैभन्दा बढी काठमाडौँ उपत्यकाका सयपत्री र मखमली फूलको खपत हुने गरेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। देशभरमा झन्डै 50 लाख रुपियाँभन्दा बढीको फूलको कारोबार तिहारको समयमा हुने गर्दछ। काठमाडौँमा त्यसको 60% फूल खपत हुन्छ। विगतका वर्षहरूमा 75% फूल नेपालमै उत्पादन हुने र 25% फूल भारतबाट आयात गरिने गरिएको थियो। तिहार पर्वसँगै देशभर फूलको माग उच्च हुँदै गएको बेला कृषकले व्यावसायिक फूल खेतीबाट कृषि क्षेत्रमा सकारात्मक परिवर्तन ल्याइरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजाको वर्तमान स्थिति, बाँकी बन्धकहरूको शव खोजी र अमेरिकी मध्यस्थतामा भएको शान्ति सम्झौताबारे टिप्पणी गर्नुभएको छ। व्हाइट हाउसमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले हमासले आफ्ना सबै हतियारहरू त्याग्नुपर्नेमा जोड दिनुभएको छ। सीएनएनको रिपोर्ट अनुसार ट्रम्पले हमासले युद्धविराम सम्झौताको आफ्नो भागलाई कार्यान्वयन नगरे इजरायली सेनाले गाजामा लडाईँ जतिबेला पनि पुनः सुरु गर्न सक्ने चेतावनी दिनुभएको छ। इजरायलसँग भएको शान्ति सम्झौता अनुसार निशस्त्रीकरण एउटा महत्त्वपूर्ण शर्त हो, तर हमासले भने हतियार आफ्नो सुरक्षाका लागि आवश्यक भएको भन्दै यो शर्त मान्न अस्वीकार गरिरहेको छ। हमासले शान्ति सम्झौताका शर्तहरू पालना गर्नुपर्छ र आफ्ना हतियारहरू सुम्पन्नु पर्नेमा ट्रम्पले जोड दिनुभएको छ। अब खेलकुद समाचार। नेपालका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी र प्रशिक्षकले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट स्वास्थ्य सेवा र उपचारमा विशेष छुट पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेप र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स बीच खेलाडी र प्रशिक्षकलाई विशेष सेवा प्रदान गर्ने उद्देश्यले सहकार्य भएको हो। राखेपमा आज एक कार्यक्रमका बीच राखेप र प्रतिष्ठानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी प्रशिक्षकहरूलाई आवश्यकता अनुरूप विशेष सेवा दिन सम्झौता गरेका छन्। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतबीच उक्त सहकार्यका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको हो। खेलाडी र प्रशिक्षकको सहजताका लागि सम्पर्क अधिकृत तोकेर यो सुविधा दिन लागि छ। यो सम्झौता 5 वर्षको हुने र पछि नवीकरण हुने सक्ने गरी अगाडि बढाइएको छ। नेपाली खेलकुद विकासमा थप टेवा पुग्ने गरी कुल 11वटा शर्तहरूसहित सहकार्य भएको राखेप र न्याम्सले जनाएका छन्। वीर अस्पतालले खेलकुदमा नै काम गर्ने प्राविधिकसँगै कर्मचारीलाई पनि यो सुविधा उपलब्ध गराउनेछ। उनीहरूले विशेष ग्राह्यताका साथ दक्ष चिकित्सकको निगरानीमा स्वास्थ्य सेवा पाउने भएका छन्। यो सहकार्यलाई बलियो बनाउने राखेप र प्रतिष्ठानले एक सम्पर्क अधिकृत नै तोक्ने भएका छन्। उक्त कार्यक्रममा राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली खेलकुद विकासमा लागेका व्यक्तित्वहरूलाई यो सहकार्यले ठूलो प्रोत्साहन मिल्ने विश्वास व्यक्त गर्नुभएको छ।
अन्तर सरकारी निकायहरूको बिचको सहकार्य त्यति मजबुत, त्यति बलियोसँग काहीँ न काहीँ समन्वय सहकार्य कति राम्रोसँग भयो भनेर आम नागरिकले अनुभूति भएको देखिँदैन। तर हामी दुईवटा निकायहरू चाहिँ यसलाई एउटा सन्देश दिउँ भन्ने हिसाबले एउटा हामीले प्रयास गरेका हौँ र मलाई विश्वास छ यो हाम्रो सहकार्यले अहिले प्रारम्भिक अवस्थामा 5 वर्षको लागि सम्झौता हुँदैछ। 5 वर्ष होइन, दुईवटा संस्थाहरूको अस्तित्व नेपालमा रहिरहन्जेलसम्म सहकार्य हुन्छ भन्ने कुराको हामी सबै अपेक्षा राखौँ, विश्वास राखौँ, भरोसा राखौँ।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतले देशको पहिचान गराउने खेल र खेलाडीलाई प्रोत्साहन गर्ने उद्देश्यले यो सहकार्य गरिएको बताउनु भएको छ।
फिल गरेका छौँ, किनभने वीर अस्पताल एकदमै पुरानो देशको जेठो अस्पताल र यो खेलकुद परिसर, रङ्गशाला यो चाहिँ एकदम नेपालकै दशरथ रङ्गशाला, यसको परिसरमा रहेको खेलकुद परिसर, यसका भौतिक पूर्वाधारहरू पनि नेपालको जसरी वीर अस्पताल एउटा प्रतिबिम्ब हो, यो पनि त्यस्तै हो। त्यो दुईटा संस्था बिचको सहकार्य गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। वास्तवमा यो सहकार्यको लागि दुई चरणमा एकचोटि हाम्रो निर्देशकज्यूको टिमै आएर यहाँ होमवर्क गर्नुभयो, एकचोटि कुरा गर्नुभयो, अर्कोचोटि हाम्रो सदस्य सचिवज्यू आफ्नो टिमसँगै आउनुभयो, हामी होमवर्क गऱ्यौँ र यो एउटा कन्क्लुजनमा पुग्यौँ। र आज चाहिँ हामी यहाँ बसेर एउटा एमओयु साइन गरेर त्यो हामीमा जे अन्डरस्ट्यान्डिङ भएको छ अब चाहिँ कार्यान्वयनमा जाने स्टेजमा पुगेका छौँ।
विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका निर्देशक डाक्टर शर्माले सकेसम्म खेलाडीलाई सहज तरिकाले सेवा पाउने उद्देश्यले सम्पर्क अधिकृत राखिएको भन्दै आगामी दिनमा खेलाडीको सुविधाका लागि सेवा विस्तार गर्दै लैजान सकिने बताउनुभयो। खेलकुद समाचारसँगै रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकारले केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका विभिन्न 11वटा देशका नेपाली आवासीय राजदूतहरूलाई बोलायो फिर्ता। भारतका लागि नेपाली आवासीय राजदूतलाई भने फिर्ता बोलाएन। माओवादी केन्द्र निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको माओवादी नेता गुरुङको आरोप। सरकार स्वयंले निर्वाचनको वातावरण बिगारेको एमालेका उपाध्यक्ष बरालको टिप्पणी। केही तत्त्वहरू निर्वाचन बिथोल्नका लागि सक्रिय भएको गृहमन्त्री ओमप्रकाश अर्यालको आरोप। निर्वाचनको वातावरण बिगार्न लाग्नेहरूलाई सरकारले सम्झाइ बुझाइ गर्ने जानकारी। गाजाको वर्तमान स्थिति, बाँकी बन्धकहरूको शव खोजी र अमेरिकी मध्यस्थतामा भएको शान्ति सम्झौताबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणी। हमासले आफ्ना सबै हतियारहरू नत्यागेमा फेरि गाजामा युद्ध सुरु गर्ने चेतावनी। र नेपालका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी र प्रशिक्षकले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट स्वास्थ्य सेवा र उपचारमा विशेष छुट पाउने आज राखेप र न्याम्सबीच विशेष सेवा प्रदान गर्ने सम्झौता।
प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।